नमस्कार, म कलाकार तथा निर्देशक झरना थापा। तपाईहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.
पनि हुनुहुन्छ, कुनै समयमा एक छत्र राज गर्नुभएको थियो, अहिले आएर चाहिँ निर्देशकमा हात हाल्नु भएको छ। झरना थापा हुनुहुन्छ। आदरणीय दिदी झरना थापालाई चाहिँ म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी निर्माता हुनुहुन्छ सुनिल कुमार थापा, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। अगाडि आइदिनु होला। ठिक छ। त्यसैगरी चलचित्र ए मेरो हजुर टुका नायक हुनुहुन्छ, अहिलेका भनौँ न सबैको ढुकढुकी, सबैको मनमा बसेका नायक सलिन मान बनिया हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी चलचित्र ड्रिम्सबाट युवा युवतीको ढुकढुकी बनिरहनु भएकी नायिका हुनुहुन्छ साम्राज्ञी राज्यलक्ष्मी शाह, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अर्का नायक हुनुहुन्छ, चक्लेटी नायक हुनुहुन्छ सलोन बस्नेत, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी चलचित्र ए मेरो
सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू, भाइहरू र बहिनी र मेरो कलाकार सबैजनामा मेरो हार्दिक नमस्कार छ। र एकदम खुसी लागिरहेछ आज तपाईँहरूमाझ उपस्थित हुन पाउँदा र मेरो गुरु शिव रेग्मीको जिल्लामा उपस्थित हुन पाउँदा, तपाईँहरूमाझ यसरी आइपुग्दा एकदमै हुन्छ नि अपनत्व आफन्त भेट भइरहेको जस्तो फिल भइरहेछ। र म मेरो शिव रेग्मी दाईलाई चाहिँ मेरो गुरु हुनुहुन्थ्यो, तपाईँहरू सबैजनालाई थाहा नै छ। र उहाँबाट नै सिकाएका कुराहरू उहाँले देखाउनु भएको बाटोमा चाहिँ म आज हिँडिरहेको छु र उहाँले नै गर्दाखेरि आज पहिलोचोटि निर्देशनको हातमा हात हालिरहेको छु, निर्देशनको बाटोमा हात हालिरहेको छु। र उहाँले नै निर्देशन गर्नुभएको चलचित्र ए मेरो हजुरको कुरा गर्न चाहन्छु यहाँहरूमाझ। र ए मेरो हजुर भन्ने बित्तिकै मलाई लाग्थ्यो कि मैले चाहिँ ए मेरो हजुर मुभीमा चाहिँ मैले काम गर्छु जस्तो लागेको थिएन। शिव दाईले नै, शिव दाई एउटा मात्र व्यक्ति हो कि जसले चाहिँ मलाई ए मेरो हजुरमा नायिकाको रूपमा देख्नुभयो, यो केटीले एकेटीले गरिखान्छे सक्छे भनेर चाहिँ हात डोर्याएर लिएर आउनुभयो। र जम्मा सुटिङ हुनुभन्दा 3 दिन 4 दिन अगाडि मात्रै नानु तिमी हो यो ए मेरो हजुरको चाहिँ एक्ट्रेस भनेर चाहिँ मलाई भन्नुभएको थियो। हुन त आफ्नो प्रोडक्सनमा आफै हिरोइन किन हुन नपाउनु भन्ने किसिमको लागिरहेको थियो, तर वास्तवमा त्यो थिएन, स्थिति त्यो थिएन। किनकि ए मेरो हजुरमा चाहिँ एउटा आँखा देख्न नसक्ने क्यारेक्टर, एकदमै रोना धोना नारी संवेदनाले भरिपूर्ण भएको चलचित्र ए मेरो हजुर थियो। त्यो एउटा किसिमले च्यालेन्जिङ रोल थियो। त्यसमा चाहिँ म हिरोइन हुन्छु भनेर मैले सोचे पनि थिइनँ र मलाई दाइले, शिव दाइले पनि र सुनिलजीले पनि मलाई भनिरहनु भएको थियो कि तिमी चाहिँ हिरोइन हुँदैनौ, किनकि हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ व्यापार व्यवसाय हो मुभी बनाउनु भनेको, तिमीलाई हिरोइन बनाएर तिमीलाई हामी मात्रै हेऱ्यौँ भने यदि फ्लप खायो भने हाम्रो बिजनेस डुब्छ, त्यस कारणले तिमीले चाहिँ त्यति धेरै मनमा चाहिँ नसोच्नु, आशा नराख्नु भन्ने किसिमको चाहिँ गरेर मेरो माइन्ड मेकअप गरिदिनु भएको थियो। अनि मैले पनि मन त दुखेको थियो, अनि मैले पनि के सोचेँ भने ला भएन त ठिकै छ, तर मैले बिजनेस हेर्नुपर्छ, म सानो सानो रोल गर्दै अगाडि बढ्छु कला यात्रामा भन्ने लागेको थियो। तर अपरझट 3 दिन 4 दिन अगाडि शिवदाई घर आउनुभयो र भन्नुभयो कि अब चाहिँ तिमी तयारी गर, तिमी नै हिरोइन हो भन्दाखेरि म एकदमै छाँगाबाट खसे जस्तो भएँ। दाइ म सक्छु त भन्नुभयो, म छु नि भन्नुभयो दाइले। अनि त्यही वर्डले गर्दाखेरि र सदैव साथ दिइरहनु भयो, सदैव मलाई अगाडि बढाइरहनु भयो र आजको दिनमा उहाँको आशीर्वादले नै म पहिलोचोटि निर्देशकको बाटोमा अगाडि बढेको छु र तपाईँहरूसँग एकदमै अपेक्षा राख्दछु कि उहाँको चेली, मतलब तपाईँहरूको पनि चेली हुँ म, र सदैव जसरी मेरो चलचित्रलाई माया गरेर जहिले पनि यो नारायणघाट यो ठाउँमा चाहिँ जहिले पनि मेरो चलचित्र 51 डेज 100 डेज बनाएको रेकर्ड छ र मलाई लाग्छ यसरी नै ए मेरो हजुर दुईलाई पनि तपाईँहरूको सपोर्ट र सहयोग, आशीर्वाद, माया पाउँछु भने एकदम यहाँहरूबाट चाहिँ अपेक्षा राख्दछु। र रह्यो चलचित्रको बारेमा छोटो कुरा बोल्न चाहन्छु। धेरै एकदमै मेरो चलचित्रमा यो गरेको छु, त्यो गरेको छु, मैले यस्तो देखाउन खोजेको छु, म केही भन्दिनँ यहाँहरूमाझ होइन। यहाँहरूले कतिपय दुईवटा तिनवटा गीतबाट र ट्रेलरबाट चाहिँ पक्कै पनि यहाँहरूलाई थाहा भइसक्यो होला मुभी कस्तो बनाएको छ, के धारको होला, कस्तो होला भन्ने केही न केही अनुमान त लाउनु भएको छ यहाँहरूले। सिम्पल वर्डमा भन्नुपर्दाखेरि यो एउटा प्रेम कथामा आधारित चलचित्र हो र जसमा एउटा साथीको मित्रता र साथसाथै प्रेम र सामाजिक कुराहरूलाई पनि देखाउन प्रयास गरेको छु र सबैजनाले एकदम हृदयका साथ स्वीकारिदिनु होला। र विभिन्न ठाउँहरू नेपालकै पर्यटकीय क्षेत्रलाई प्रमोट हुने गरेर पनि हामी सबैजना त्यस्तो विकट ठाउँमा गएर सुटिङ गरेका छौँ।
यी कुराहरूलाई पनि याद गरिदिनु होला। अब यही हो विनम्र अनुरोध यहाँहरूमा, जसरी चाहिँ मलाई माया गर्नुभयो विगतका दिनमा, त्यसै गरी अब पहिलोचोटि तपाईँहरूमा आउँदैछु। यसरी नै साथ सपोर्टको अपेक्षा गर्दैछु। हार्दिक धन्यवाद।
ठिक छ, धेरै
फर्स्ट डेब्यु मुभी हो। अनि त्यसमा चाहिँ म प्रेम भन्ने नामको एउटा क्यारेक्टर छु। त्यसमा चाहिँ म अलि एउटा ट्रु लभरको हिसाबमा छु। प्लस त्यो मुभीमा हामीहरू साथीहरूको बिच पनि एकदमै रमाइलो प्लस लभ रोमान्स अनि अलिक स्याड, अलिअलि झगडा त्यस्तो छ। अनि हजुर, अनि भादो 16 गते थाहा पाउनुहुन्छ मेरो क्यारेक्टरको बारेमा। Thank you.
ठिक छ, धेरै बोल्नु भएन होइन, प्रश्न सोध्न सक्नुहुन्छ। ठिक छ, फेरि पनि म भनौँ
नमस्ते सबैजनालाई। यो चाहिँ मेरो दोस्रो मुभी हो। फर्स्ट मुभी चाहिँ सुपर हिट भयो। सो हाम्रो अडियन्सहरूको एकदमै एक्सपेक्टेसन्स, हाई एक्सपेक्टेसन्स भएको थियो। अनि अब सेकेन्ड मुभी के गर्ने, कस्तो गर्ने, एकदमै प्रेसर आइरहेको थियो, प्रेसर थियो पनि। अनि स्क्रिप्ट आइरहेको थियो, पढिरहेको थिएँ, ठिकै ठिकै लाग्यो। अनि पछि गएर झर्नादीलाई भेट भयो। झर्नादीको स्क्रिप्ट सुने, एकदमै मन पर्यो। अनि त्यसपछि झर्नादीको बोली पनि सुनेको थिएँ, एकदमै मिठो बोली छ उहाँको। अनि त्यसपछि गएर हामीले मुभी साइन गर्यो, कुराहरू अगाडि बढ्यो। मुभी एकदमै राम्रो भएको छ। लोकेसन्स भन, अहिलेसम्म कति मलाई एज अ बिङ नेपाली पनि मलाई थाहा थिएन कि नेपालमा यस्तो राम्रो ठाउँहरू छ भनेर। आफै आफ्नो आँखा अगाडि देख्दाखेरि इन अ वे नराम्रो लाग्ने कि हामी नेपालीहरूलाई नै थाहा छैन कि यस्तो राम्रो राम्रो ठाउँ लुकेका छन् होइन। अनि त्यो कुरा चाहिँ हाम्रो मुभीमा देखाएको छ। अनि त्यसको माथि सिक्वल मुभी हो। ए मेरो हजुर एकदमै राम्रो गएको थियो। झर्नादी एक्ट्रेस हुनुहुन्थ्यो, अनि झर्नादीले नै यो डिरेक्ट गरेको मुभी हो। एकदमै राम्रो भएको छ। हामीले एकदमै प्योर लभ स्टोरी देखाउनु खोजेको छौँ। अनि यङ्स्टर्सहरूलाई पनि यङ्स्टर्सहरूको लाइफस्टाइल अहिले के के भइरहेछ त्यो पनि देखाउनु खोजेका छौँ। तपाईँहरूले सपोर्ट गरिदिनु होला, राम्रो लेख्नु होला, त्यही आशा छ।
धेरै धेरै
नमस्कार सबैजनालाई। ए मेरो हजुर २को कुरा गर्दाखेरि एउटा एकदमै राम्रो चलचित्र बनेको छ। स्पेसली जुन एउटा ए मेरो हजुर 1 सबैजनाले एकदम मन पराइदिनु भएको थियो त्यो टाइममा। अनि त्यसको एउटा एक्सपेक्टेसन त्यो एउटा लेभलमा मिट गर्नको लागि हामी सबैजनाले एकदम मेहनत गरेर, सबैजनाले एकदम हार्डवर्क गरेर एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ। अनि अब तिलिचो गयौँ, पोखरा गयौँ, नेपालभित्र नै कति राम्रो ठाउँहरू छ त्यो सबैलाई पनि प्रेजेन्ट गरेर त्यो सँगसँगै एउटा मिठो कथा, एउटा नेपालीलाई मनपर्ने कथा, एउटा पारिवारिक कथा होइन, अब बच्चादेखि वृद्धसम्म सबैजनालाई मनपर्ने खालको स्टोरीलाई लिएर एउटा रमाइलो चलचित्र बनाएको छौँ। अनि त्यसमा मेरो क्यारेक्टर चाहिँ अब एउटा रमाइलो क्यारेक्टर छ, प्लस अब जुन सधैँ तपाईँहरूले भन्नुहुन्छ एउटा कमेडी मात्रै नभइकन अब एउटा इमोसनल पार्ट पनि छ होइन, एक्सन पनि छ, नाचेको पनि छु टन्नै यो मुभीमा होइन। सो एउटा राम्रो मुभी बनेको छ। अनि आजसम्म तपाईँहरूले सलोन बस्नेतलाई, एउटा कलाकार सलोन बस्नेतलाई जसरी सपोर्ट गरिदिनु भएको छ, चितवनले सधैँ माया गरेको छ मलाई। मेरो हरेक मुभीमा तपाईँहरूले एकदम धेरै सपोर्ट गरिदिनु भएको छ। हाम्रो रवि दाई, गोविन्द दाई, हाम्रो सागर ब्रदर सबैजनाले धेरै सपोर्ट गर्नुभएको छ। त्यसरी नै अब ए मेरो हजुर २लाई पनि तपाईँहरूले धेरै यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला भनेर आश गरेको छु। अनि एउटा राम्रो चलचित्र बनेको छ। हलसम्म अब हाम्रो भदौको 16 गते रिलिज हुँदैछ। सो तपाईँहरूको सपोर्टको अपेक्षा गरेको छु। Thank you so much.
थियो चित्कार भन्ने त्यो फिल्मले चाहिँ इकोनोमिक हिसाबले बुवाको बलात्कार गरेको थियो है। अनि अब टकिङ अबाउट this movie, म चाहिँ हामी तिनजना बेसिकली हामी तिनजना चाहिँ एकदम मिल्ने साथी हुन्छ। ट्राभलको स्टोरी छ, अनि त्यसपछि इमोसनल एभ्रिथिङ चाहिँ सबै कम्बाइन छ। त्यो राम्रो मुभी बनेको छ। प्रोफेसनली म चाहिँ सिभिल इन्जिनियर पनि हो। विभिन्न सङ्घ संस्थामा अब जस्तै चितवन आउने बित्तिकै रुवा खोकीको केन्द्रीय सदस्य पनि भएको छु। त्यही हो, अरू कुरा चाहिँ फिल्म राम्रो बनेको छ, भदौ 16 गते भेटौँला।
ठिक छ, धेरै धेरै धन्यवाद।
यसो गरेर हुन्छ नि त। यो त सेन्टेन्स हेर्छ होइन, त्यति साह्रो अलि नबोल्ने लाउड खाले डायलग परेन, त्यस कारणले चाहिँ नर्मल्ली तपाईँ सुनाउने अब मुभीमै हेर्दाखेरि राम्रो होला कि।
त्यो पनि सुनाउनु आउला नि।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ जस्तो गाना।
यति नै हो।
हाम्रो अब बाँकी सलोनजीको पनि एउटा डायलग जाओस् न होइन, अब सलोनजीले बोल्नु भएन भने खल्लो हुन्छ।
त्यो मन पराएको मात्रै जाओस् न।
कुन चाहिँ छ फिल्मको राम्रो डायलग?
फिल्मभरि राम्रो डायलगहरू छन् होइन।
एउटा डायलग
एउटा
मायामा जलिसकेको मन, मायामा जलिसकेको मन चाहिँ।
हजुर त्यही हो। जुन त्यो हाम्रो ट्रेलरमा पनि छ त्यो डायलग पनि मलाई राम्रो लाग्छ यसलाई भनेको होइन। प्रेम, पहिला प्रेम गर्न सिक अनि बल्ल थाहा पाउँछस् ब्रेकअप हुँदाखेरि कति गाह्रो हुन्छ भनेर।
ल अब
यसो गरेर हुन्छ नि त। यो त सेन्टिस हो त होइन, बिचरा अलि नबोल्ने लाउड खाले डायलग परेन, त्यस कारणले चाहिँ नर्मल्ली अब मुभीमै हेर्दाखेरि थाहा होला कि।
त्यो पनि सुनाउन होला नि।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ जस्तो गाना।
यति नै हो।
हाम्रो अब बाँकी सलोनजीको पनि एउटा डायलग जाओस् न होइन, अब सलोनजीले बोल्नु भएन भने खल्लो हुन्छ।
त्यो मन पराएको मात्रै जाओस् न।
कुन चाहिँ छ फिल्मको राम्रो डायलग?
फिल्मभरि राम्रो डायलगहरू छन् होइन।
एउटा डायलग
एउटा
मायामा जलिसकेको मन, मायामा जलिसकेको मन चाहिँ।
होइन,
त्यही हो। जुन त्यो हाम्रो ट्रेलरमा पनि छ त्यो डायलग पनि मलाई राम्रो लाग्छ यसलाई भनेको होइन। प्रेम, पहिला प्रेम गर्न सिक अनि बल्ल थाहा पाउँछस् ब्रेकअप हुँदाखेरि कति गाह्रो हुन्छ भनेर।
ल अब
कसरी थाहा पायो, कसरी थाहा पायो
सबै फिल्मै हेरिदिने भयो नि।
कसरी थाहा पायो?
Are you following me?
Are you following पनि हुन्छ।
भन्न त ट्रेलरको मात्र
मलाई कसरी फलो गरेको?
Are you following me?
No, जे तिमी सोध्छौ।
मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो यस्तो क्युट।
सानो मान्छे ठुलो सोच।
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
कसरी थाहा पायो? थाहा पायो?
सबै फिल्मै हेरिदिने भयो नि।
कसरी थाहा पायो?
Are you following me?
Are you following पनि हुन्छ।
भन्न त ट्रेलरको मात्र।
मलाई कसरी फलो गरेको?
Are you following me?
No, जे तिमी सोध्छौ।
मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो यस्तो क्युट।
सानो मान्छे ठुलो सोच।
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
दिदी नै स्वयं एउटा चर्चित नायिकाले डाइरेक्ट गर्नुभएको छ। अब नयाँ हिरो उसको पनि छ। अब सलोनले पनि अलरेडी ठुलो एउटा राम्रो दर्शक कमाएको मान्छे। किन अलि यो फिल्म चाहिँ साम्राज्ञी एकतिर, ए मेरो हजुर टू एकतिर भएको जस्तो लाग्छ यसो हेर्दाखेरि के? जुन तपाईँको जुन हाइप छ नि, तपाईँको फिल्मको हाइप एकतिर, साम्राज्ञी भनेपछि र ए मेरो हजुर टूमा चाहिँ अझ साम्राज्ञी माथि हो कि जस्तो भान भइरहेको छ। के लाग्छ तपाईँलाई यो कुराहरू?
त्यो मैले यादै गरेको थिइनँ। मेबी अब मेरो फर्स्ट मुभी भुवनजीसँग गरेको जुन चाहिँ मुभी थियो मैले, त्यो एकदमै लाइक राम्रो भएको थियो नि त। अनि रिसेन्टली धेरै भएको छैन त्यो मुभी चलेको। अनि ए मेरो हजुर अलि कति वर्ष भयो, मेबी त्यसले गर्दा पनि होला, त्यो ग्यापले गर्दा पनि होला। हजुर, त्यसले गर्दा होला। किन यङ्स्टर्सहरू, अहिलेको यङ्स्टर्सहरूले ड्रिम्स हेर्नु भएको छ। ए मेरो हजुर मैले पनि पहिला हेरेको थिइनँ, मैले साइन गरेपछि मात्रै हेरेको। मेबी त्यसले गर्दा पनि होला।
कस्तो सलिन म्यामजी?
दिदी नै स्वयं एउटा चर्चित नायिकाले डाइरेक्ट गर्नुभएको छ। अब नयाँ हिरो उसको पनि छ। अब सलोनले पनि अलरेडी ठुलो एउटा राम्रो दर्शक कमाएको मान्छे। किन अलि यो फिल्म चाहिँ साम्राज्ञी एकतिर, ए मेरो हजुर टू एकतिर भएको जस्तो लाग्छ यसो हेर्दाखेरि के? जुन तपाईँको जुन हाइप छ नि, तपाईँको फिल्मको हाइप एकतिर, साम्राज्ञी भनेपछि र ए मेरो हजुर टूमा चाहिँ अझ साम्राज्ञी माथि हो कि जस्तो भान भइरहेको छ।
हजुर,
के लाग्छ तपाईँलाई यो कुराहरू?
त्यो मैले यादै गरेको थिइनँ। मेबी अब मेरो फर्स्ट मुभी भुवनजीसँग गरेको जुन चाहिँ मुभी थियो मैले, त्यो एकदमै लाइक राम्रो भएको थियो नि त। अनि रिसेन्टली धेरै भएको छैन त्यो मुभी चलेको। अनि ए मेरो हजुर अलि कति वर्ष भयो, मेबी त्यसले गर्दा पनि होला, त्यो ग्यापले गर्दा पनि होला। हजुर, त्यसले गर्दा होला। किन यङ्स्टर्सहरू, अहिलेको यङ्स्टर्सहरूले ड्रिम्स हेर्नु भएको छ। ए मेरो हजुर मैले पनि पहिला हेरेको थिइनँ, मैले साइन गरेपछि मात्रै हेरेको। मेबी त्यसले गर्दा पनि होला।
कस्तो सलिन म्यामजी
मेरो ब्याकग्राउन्ड चाहिँ अब मुभी फिल्डमा होइन, जस्ट मेरो फ्यामिली ब्याकग्राउन्ड।
अनि अब यो फर्स्ट फर्स्टमा त अब यो मुभी खेल्नुभन्दा अगाडि चाहिँ अब मैले सोचेको थिएन कि अब मैले यत्रो ठुलो मुभी इन्डस्ट्रीमा आउन सक्छु र, किनभने मलाई एक्टिङ त गर्न आउँदैन थियो। अनि यत्रो ठुलो इन्डस्ट्रीमा यत्रो ठुलो ब्रान्ड नेम छ, अनि मैले झरनादीको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन भनेर हुन्थ्यो। त्यो कारण चाहिँ सुरु सुरुमा म यो इन्डस्ट्रीमा आउन सक्छु कि सक्दैन जस्तो लाग्थ्यो। तर बिस्तारै बिस्तारै सबैको ए मेरो हजुर २को टिमले सपोर्ट एकदमै माया र सपोर्ट एकदम धेरै दिनुभएकोमा मैले चाहिँ अनि इम्प्रुभ हुँदै गयो। त्यही भएर हजुर अनि यो इन्डस्ट्रीमा राम्रो गर्छु भन्ने अझै मलाई आशा छ। मेरो ब्याकग्राउन्ड चाहिँ अब मुभी फिल्डमा होइन, जस्ट मेरो फ्यामिली ब्याकग्राउन्ड। अनि अब यो फर्स्ट फर्स्टमा त अब यो मुभी खेल्नुभन्दा अगाडि चाहिँ अब मैले सोचेको थिएन कि अब मैले यत्रो ठुलो मुभी इन्डस्ट्रीमा आउन सक्छु र, किनभने मलाई एक्टिङ त गर्न आउँदैन थियो। अनि यत्रो ठुलो इन्डस्ट्रीमा यत्रो ठुलो ब्रान्ड नेम छ, अनि मैले झरनादीको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन भनेर हुन्थ्यो। त्यो कारण चाहिँ सुरु सुरुमा म यो इन्डस्ट्रीमा आउन सक्छु कि सक्दैन जस्तो लाग्थ्यो। तर बिस्तारै बिस्तारै सबैको ए मेरो हजुर २को टिमले सपोर्ट एकदमै माया र सपोर्ट एकदम धेरै दिनुभएकोमा मैले चाहिँ अनि इम्प्रुभ हुँदै गयो। त्यही भएर हजुर अनि यो इन्डस्ट्रीमा राम्रो गर्छु भन्ने अझै मलाई आशा छ।